लाइन छ, तपाईँ अब के भन्नुहुन्छ? हाई टेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाई टेन्सनमा लाइनै थिएन। करिब 30 वर्ष 35 वर्ष भइसक्यो हाई टेन्सन। तार सुन्नु न, तार यसको तार मुनि कतिवटा घर छ हेर्दै जानुहोस् त, कतिवटा घर छ, यो मात्र घर छ। तपाईँ हेर्नुहोस् यो तारमा कतिवटा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पटक पटक मेयर साहबलाई यो विषयमा चाहिँ छलफल र बहस गर्नका क्रममा फोन गर्दाखेरि उहाँले कुनै रेस्पोन्स दिनुभएको छैन।
हिजो हामीले भोट दिएर पठाउने, आज बालेन शाह आएर हाम्रै घर भत्काइदिने, यही हो नियम।
हो, विधिकै कुरा गर्नुहुन्छ भने हामीलाई म्याद दिनुहोस्, हामी हट्नुपर्छ भने हट्छौँ। उहाँहरूले नियमपूर्वक तैँले तेरो अनियमित भयो भन्नुहुन्छ भने म आफू बस्छु, डोजर ल्याउनुहोस्, मान्छे कोही पनि आउनु पर्दैन, तपाईँहरू फोटो मात्र खिच्न आउनु, म बसेर पठाउँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भत्कियो सबै मेसैसँग भत्काउनु पऱ्यो बालेन शाहले, अरू राम्रो राम्रो काम गरेर आउनु पऱ्यो बालेन शाहले। हिजो हामीले भोट दिएर पठाउने, आज बालेन शाह आएर हाम्रै घर भत्काइदिने, यही हो नियम। राम्रा मान्छे कि नराम्रा मान्छे ल भन्नु त। ठिक छ, पसलमा बाटामा पसल राख्नु हुँदैन, गाडी हटाउनु पर्छ, राम्रो गर्नुपर्छ, त्यो त राम्रो काम गरे हो, नराम्रो होइन। कुरा बुझ्नु न। हिजो उहाँ दुई चारजना हुँदा चाहिँ 10 15 20 जना कतिजना थिए, त्यो बागमतीको किनारमा उठाउन जाँदा खुकुरी निकाले भनेर भागेर हिँड्ने यी नगरपालिका हेरी खुकुरी निकालेपछि जानु पऱ्यो नि खुकुरी लिएर, खै के गरे, के को खुकुरी लगाइ यस्ता फटा बेमानीहरू। अनि आज चाहिँ ल भत्काउँछु रे, यहाँ बोल्न नसक्नेको केही पनि हुँदैन, ओलीको घर भत्काउनु पऱ्यो।
हामीलाई लागू हुन्छ, हामीले लागू हुँदैन भने पहिला सुरु त हामीलाई लागू गर्नुभन्दा पहिला उसलाई आफूलाई लागू हुनु पर्दैन, पर्छै पर्दैन भन्नु न। पहिला गैर जिम्मेवारी तालले बसेको उनीहरू पनि त हाइड्रोजन लाइन मुनि बसेको छ नि त, उनीहरूलाई यो नियम लाग्दैन, उनीहरूले आफ्नो हटाउनु पर्दैन। आफ्नो हटाएर आओस्, हामीलाई एउटा लेटर दियोस्, हामी पनि गैर जिम्मेवारी तालले त बस्दैनौँ। तर यो कुनै व्यक्तिले हडपेको व्यक्तिको जस्तो होइन, एउटा संस्था बसेको हो, संस्थाले विधिको शासन मान्छ, उहाँलाई नियम पूर्व आउनु भनिदिनुहोस्, त्यही हो।
तपाईँले यति भनिरहँदा तपाईँहरूलाई अहिले राष्ट्र प्रजातन्त्र पार्टीलाई बालेन विरोधीको ट्याग लाग्न सक्छ नि फेरि यो विषयमा के सोच्नु भएको छ?
यो त नबुझ्ने गवारहरूले भन्ने हो, नबुझ्ने बडा यो सडक छापहरूले भन्छ, विरोध गर्छ, बालेनको विरोध गरे या गर्ने ऊ गर्ने, त्यस्तो सडक छाप भनेर के फरक पर्दैन।
हो।
बुझ्ने मान्छेले बुझ्छ, बालेन नियम विरोध गएको रहेछ, उनीहरूले विरोध गरे राम्रो कुरा हो, नियममा हिँड्नुपर्छ भने बालेनलाई पनि नियममा हिँड्न सिकाउने मान्छे होला नि त, नियम सिकाउने मान्छे होला नि त उसको भने उसलाई पनि नियममा हिँड्न सिकाउनु पऱ्यो त्यो भन्ने मान्छेहरूले।
सुन्नु न, सुन्नु न, सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर यो तार मुनि तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न, यो तार मुनि कतिवटा घर चाहिँ हाइटेन्सन मुनि पर्छन्, त्यो डाटा छ तपाईँहरूसँग?
होइन, तपाईँहरू नक्सा पास नगरिकन जरिवाना तिरेको नक्सा पास गर्नु हो नि त। तपाईँहरूले त्यसो नक्सा पास त काठमाडौँभरिको घर नक्सा पास यो बताउनुहोस् 3.5 तला घर भत्काउनु सक्नुहुन्छ? हावा भएर नक्सा पास गर्न त जरिवाना तिरेर नक्सा पास गर्नुहोस् नि तपाईँहरू।
डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ?
हावा भएर आएर यहाँनिर सबै नचाहिने कुरा
डाटा छैन भने तपाईँहरू अनास रूपमा चाहिँ राप्रपाले यसो गर्यो, यो कानुनी रूपमा छैन भन्ने होइन।
सिस्टममा आउनु, जरिवाना तिर्छ, नक्सा पास गर्छ। हाई टेन्सन लाइनमा करेन्टै छैन, हावा भएर यहाँ आएर मिडिया आउने, हावा भएर चाहिँ ए हामी यस्तो धर्म भएको पार्टीले उस्तो पार्टीले तपाईँ यस्तो गर्नुपर्छ अरे।
कानुनी रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्। कानुनको कुरा बताउने भनेको तपाईँ हामीले पनि भन्ने होइन, हामीले पनि राप्रपाको चाहिँ कानुनी रूपमा छ भनेर हामी पनि लड्ने हो। त्यो चाहिँ कानुनी रूपमा छ कि छैन भन्ने कुरा न्यायालयमा जान्छ, न्यायालयमा जान्छ, त्यो कुरा न्यायालयमा जान्छ, न्यायालयले घोषणा गर्छ।
चाहिने रिपोर्ट काठमाडौँको नक्सा नपास भएको घर करिब 25 वर्ष भयो नेपालमा काठमाडौँमा नक्सा पास छैन।
तर अहिले पछिल्लो
तपाईँहरूले बुझ्नु भएको छ कुरा?
समयमा यो
अनि 25 वर्षको घरलाई सबै भत्काएर आउँछ।
बालेनजीको।
होइन, तपाईँहरूले भन्नुभयो नि, अहिले उहाँले भने जस्तै मैले कुरा क्या, तपाईँले रिपोर्टिङ गर्दाखेरि गलत रिपोर्टिङ गर्नु भएको छ। किन भन्नुहुन्छ भने राप्रपाको धर्म हो यो घर चाहिँ नि के अरे नक्सा पास छैन भने बनाउनुपर्छ। त्यसमा काठमाडौँमा तपाईँको करिबन 25 देखि 30% घरहरू नक्सा पास मिलाएको छैन, सबै भत्काउनु पर्यो त्यो। त्यसो भए हो ठिक छ, राप्रपा रेडी छ नक्सा पास गर्न त सिस्टममा गएको छ, नक्सा पास गर्छ, कानुनसम्म जान्छ, जरिवाना तिरौ, के के गर्नुपर्छ गर्छ। तर त्यसको अर्थ यो होइन कि हाई टेन्सन लाइन छ, तपाईँ अब के भन्नुहुन्छ? हाई टेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाई टेन्सनमा लाइनै थिएन। करिब 30 वर्ष 35 वर्ष भइसक्यो हाई टेन्सन। तार यसको तार मुनि कतिवटा घर छ हेर्दै जानुहोस् त, कतिवटा घर छ, यो मात्र घर छ। तपाईँ हेर्नुहोस् यो तारमा कतिवटा घर छ। राप्रपालाई मात्रै किन टार्गेट राखेको? यो तपाईँहरूलाई गएर सोध्नुहोस् तपाईँको बारेमा नक्सा पास हुन्छ, जरिवाना तिरौ न, एउटा पार्टीको व्यक्तिलाई जरिवाना तिरौ, प्रोसेसमा जाऊ, नियम सम्मत आऊ, होइन अल्टिमेट देऊ। त्यो हिसाब मलाई अस्ति 3 दिन अगाडि आएर माइक हानी हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने अध्यक्ष पछाडिबाट भागेको थियो त्यो बालेन कुरा
होइन, 3 दिन भएको कोटा सार्ने कुरो
निरन्तर संवादमा हुनुहुन्छ।
हामी किन गएको छैन? हामी भेट्न निरन्तर हाम्रो अध्यक्ष सबै गएको छ।
पार्टी कार्यालय भनेको कसैको आस्थाको धरोहर पनि त हो नि।
तपाईँहरू यसै मिडियाहरू ठिक छ, तपाईँहरू न्युज गर्नुहोस्, तर नचाहिने न्युज गरेर जनताहरूलाई चाहिँ भरमा नपार्नुहोस्, राप्रपाको चाहिँ भरमा नपार्नुहोस्।
वास्तविक रिपोर्टिङकै लागि हामी यहाँ आएको छ, तपाईँहरूको कुरा सुन्न आएको हो नि त।
तर तपाईँले गरेको अघिको तपाईँको त्यहाँनिर भन्नु।
त्यो त गलत थियो नि त।
तर नक्सा पास नहुनु त तपाईँहरूको
ए नक्सा सुन्नु, नक्सा नपास होला त्यो बेलामा, सुन्नु न,
त्यति त तपाईँहरू
त्यस्तो चलनै थिएन।
त्यो बेलामा ए बाबा, त्यो बेलामा धेरै यस्ता घरहरू छन्, नक्सा पास कतिको भएको छैन होला, केही सहमत भयो होला, कुनैले बनाउँदै गयो होला, त्यो सिस्टममा के गयो म मान्छौँ हामी गलत त भएको छैन भनेर चाहिँ होला नि त। तर यसको अर्थ के नक्सा पास नभए, तर यस्तो हो नि, नक्सा नपाएको भएकोलाई नक्सा पास गरेर जरिवाना गराएर नक्सा पास गराएको छ कि छैन?
तर एउटा गल्तीमा भवनै भत्काउनु हुँदैन भन्ने तपाईँहरूको
छ भने तपाईँहरू किन यो भत्काउनुपर्छ भन्नु त? तपाईँले किन त्यसरी भत्काउनुपर्छ यो नक्सा पास छैन भने?
गर्नुपर्ने अरूको
अरूको त भत्काउनु, यो एरियामा सबैको घरको 2.5 तलादेखि कसैको नक्सा छैन, ल घर भत्काएको सबैको। त्यस्तो कुरा गर्ने हो भने
त्यसो भए सबै भत्काउँ,
एउटा नियम कानुन जानु छैन, हावा मिडिया गर्नु छ, यो गर्नुपर्छ उ गर्नु। ल भयो, thank you very much.
म प्रतिकार गर्दिनँ। बालेन शाहलाई समन्वय गर्ने हो भने 3 दिन मेयरज्यू, 3 दिनको सट्टा 5 दिन मात्रै टाइम थपिदिनुहोस्, तपाईँको यो जुन बेला भत्काउनुहुन्छ त्यही बेला भत्काउनुहोस् भनेर भन्छु। मैले मेरो शब्दमा भन्यो, मैले चिनेका साथीहरूलाई पनि त्यही भन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भने अरूलाई सिकाउने मान्छे हो हामी। यो फरक शैली भएको पार्टी हो। एमाले काङ्ग्रेस जस्तो, माओवादी जस्तो पार्टी हो यो। यसमा आफ्नो आस्था छ, धर्म छ, परिवार छ, यसमा सब संस्कृति सबै जोडिया छ यो। त्यति मात्रै भएर हामी पार्टीमा आएर हामी कसैलाई चाहिँ यहाँ नेता बनाउनु मात्रै दौडिरहेका होइन। त्यसकारण यो हुनै सक्दैन।
होइन, प्रक्रिया हुन्छ। ऊ सडकमा चाहिँ मार्किङ गर्दै जाँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरूले खाली गर्नुहोस् भनेर भन्ने यो महानगरपालिका व्यक्ति होइन नि त, यो त एउटा सरकार हो। सरकारमा विधि हुन्छ, प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। तर सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यालय छ, यो सबै हाइटेन्सन हो।
प्रक्रियासँग ढङ्गले मुआवजा लिइसकेर मुआवजा कसले लियो?
अनि उहाँको महानगरपालिकाको अफिस छ नि टेकुमा तपाईँले अहिले जानुहोस्, त्यो पनि हाइटेन्सन मुनि छ।
उहाँले भनेर हुन्छ। तपाईँले कस्तो मान्छेलाई इन्टरभ्यू लिनुहुन्छ जो राप्रपाको कार्यकर्तै होइन, शुभचिन्तकै होइन, उहाँसँग लिएर हुन्छ?
भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भवन निर्माण, यो भवनको लागि चाहिँ एउटाले दिएको भवन, एउटालाई एउटा संरचना अर्कै हुनुहुन्छ भने यो 10औं वर्ष यो भवन बनिसक्यो भने त यो महानगरपालिकाको सिस्टम ठिक भएन भन्ने हाम्रो हो, विधि ठिक भएन भन्ने हो हाम्रो।
उनीहरूलाई चाहिँ अरूले खटाएको, अरूले रक्सी खुवाएर खटाएको चाहिँ पात्र हो। राप्रपाको विरोध गर्नलाई रक्सी खुवाएर खटाएको व्यक्ति पात्र हो। उहाँलाई रक्सी खुवाएर खटाएको कार्यकर्ता हो।
सर क्षेत्रीय सभापति भन्दै हुनुहुन्छ नि उहाँले त सर।
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा विचार त अध्ययन गर्नु पर्यो नि, बिना अध्ययनमा विचार राखिदिने, बिना अध्ययनमा विचार क्षेत्रीय सभापति भएर कुन चाहिँ क्षेत्रीय सभापति उहाँ भयो? क्षेत्रीय सभापति जो पनि क्षेत्रीय सभापति, तर अध्ययनको क्षेत्रीय सभापति हुनु पर्यो नि। कुरा त्यो पार्टीको विषयमा बुझ्नु पर्यो नि त, बुझेको हुनु पर्यो नि त, यो घरको विषयमा बुझ्नु पर्यो, पार्टीको विषयमा बुझ्नु पर्यो, हिजो महानगरपालिका गरेका गतिविधिका विषयमा बुझ्नु पर्यो। अनि हावातालमा जवाफ दिन मिल्छ? इन्टरभ्यू लिँदाखेरि तपाईँले आधिकारिक व्यक्तिले लिनुहोस् कि रक्सी खाएको मान्छेलाई इन्टरभ्यू लगाइदिनुहुन्छ, अनि त्यो तपाईँहरू चाहिँ एकदमै त्यो भ्यू बढाउने तरिकाले लिनुहुन्छ, तर आधिकारिक लिनु सुन्नुहोस् न, को कार्यकर्ता कसले खटाएको छ?
तपाईँहरूलाई थाहा छ यो हाइटेन्सन लाइनमा 25-30 वर्षमा करेन्ट आएको महानगरपालिका कसरी कार्यकर्ता उहाँलाई खटाएको कसैले खटाएको उहाँलाई?
हामी बिहानदेखि यहाँ खटाएको छ, हामीसँग लिनुहोस् न, हामी छौँ यहाँ।
हामी बिहानदेखि यहाँ छौँ। उहाँ होइन होइन
तर एउटा कुरा के हो भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पटक पटक मेयर साहबलाई यो विषयमा चाहिँ छलफल र बहस गर्न क्रममा फोन गर्दाखेरि उहाँले कुनै रेस्पोन्स दिनुभएको छैन। महानगरपालिकाको व्यक्ति भनेको एउटा कुनै व्यक्ति हो, प्राइभेट व्यक्ति हो। म पनि अहिले तपाईँसँग इन्टरभ्यू दिइराखेको छु, म पनि मेरा पनि कार्यकर्ताले फोन उठाउनुपर्छ। म सामाजिक मान्छे हो, म कुनै प्राइभेट मान्छे होइन भने मेयर साहबले एउटा अध्यक्षको फोन जाँदा नउठाउने, यो विषयमा छलफल गर्नु चाहने। राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको, एउटा कुनै भातृ सङ्गठन सोचेको होइन नि त।
पाँचौँ ठुलो शक्ति हो देशको।
हो, त्यो भएको हिसाबले एउटा बहस र छलफल गर्ने क्रममा यो विधिगत
म मन्त्री विक्रमबहादुर थापा, म दुईचोटि मन्त्री भएको मान्छे हुँ।
पूर्व मन्त्री हो तपाईँ हो।
म जम्मैको फोन उठाउँथेँ। म भनी मेयर साहबले नभए त दुई चारवटा के अरे त्यो पिए राखेर कसको आयो भनेर यसो कमसेकम त्यसलाई यो भन्दै, यो ल ल राजेन्द्रजीको फोन रहेछ अध्यक्षको, उहाँलाई यो भन्दै, बुद्धिमानजीको फोनलाई यो भन्दै, विक्रमजीको मान्य विक्रमलाई यो भन्दै भनेर भन्दै नै हुन्थ्यो। त्यो कुनै सूचना केही भएन छ। म अहिले अनायास आउँदाखेरि त एकैचोटि यहाँ त यसो भिडभाड देखेँ। तर मैले के भने हामीलाई सर्न पनि त टाइम चाहियो बाबा। हाम्रो अर्को एउटा घर छ, हामी सर्छौँ।
अब सुन्नु न, तपाईँहरूको त शुभेच्छुक कार्यकर्ता लाखौँ हुनुहुन्छ, एक हिसाबले उदीयमान एक तपाईँहरूको क्रेज छँदैछ, यस्तो पार्टीले त विधि मान्नु पर्यो नि त सर।
तर हो विधिकै कुरा गर्नुहुन्छ भने हामीलाई म्याद दिनुहोस्, हामी हट्नुपर्छ भने हट्छौँ। उहाँहरूले नियमपूर्वक तैँले तेरो अनियमित भयो भन्नुहुन्छ भने म आफू बस्छु, डोजर ल्याउनुहोस्, मान्छे कोही पनि आउनु पर्दैन, तपाईँहरू फोटो मात्र खिच्न आउनु, म बसेर पठाउनु। होइन भने
सरसल्लाह समन्वय जानु पर्यो होइन, सहकार्य हुनु पर्यो।
मिनिमम अरूले जनताले पाउने अधिकार पनि नदिने। अब यो पार्टीले पाएन भने अरू जनताले अधिकार पाए भन्न चाहिँ सकिन्न है। हेर्नुहोस्, तपाईँहरूलाई म निवेदन गरेँ, सुन्नुहोस् है, हजुरहरूलाई मार्फत म के भन्छु भने कसैको पनि घर भत्काउनुपर्छ भने सूचना, एउटा माइक हेर्नुहोस्, अहिले त माइक मात्र के, अब अहिले आउने खबरहरू छापामा आएका कुराहरू कति नक्कली भएका कुरा पनि तपाईँहरू देख्नु भएको छ।
हजुर हो हो अनेक
कति जिम्मेवार छन् सञ्चारका साथीहरू पनि, सबै त अल are not equal. त्यसो भएर
यहीबाट दिनुहोस् बालेन शाह मेयरलाई सुझाव के छ तपाईँहरूको भनाइ के छ?
म मेयर साहबलाई एउटै भन्छु, तपाईँ जस्तो मान्छे यत्रो क्रेज कमाइराख्नु भएको छ, तपाईँले यो क्रेजलाई धमिल्याउने काम नगर्नुहोस्।
भत्काउँछु, भत्काउनु होला, तर हामीलाई समय दिनुहोस्। त्यसभित्र हामीले तपाईँसँग चित्त बुझ्यो र कुरा मिल्यो, भत्काउनु नपर्ने भए नभत्काउला, नभए हामी welcome गर्छौँ भत्काउन। र अहिलेलाई चाहिँ एउटा आधिकारिक चिठी आज हाम्रो के अरे मुख्य सचिवजीले, ऊ पनि पहिलेको चाहिँ सचिवै हुन्, रिटायर सरकारको सचिव है, महानगरकै प्रमुख भएर बसेका मान्छेले चिठी लिएर जाँदाखेरि चिठी दर्ता भएन।
आधिकारिक चिठी त्यही महानगरपालिकामै काम गर्नुभएको
मेयर साहबसँग भेट पाउनु त दोस्रो कुरा हो। बल्ल तल्ल बल्ल तल्ल अब कलिगको रूपमा होला नि त, ऊ त जुनियर कलिग होला, ऊ सिनियर होला, अनि बल्ल तल्ल हातासम्म थमाएर आउनु भएको छ। त्यसमा के लेखेको छ भने केही छ भने हामीलाई समय पाऊँ, हामी 35 दिन समय पाऊँ, भत्काउनु पऱ्यो भत्काउँछु भनेको छ। त्यो फेरि हाम्रो वैधानिक अधिकार पनि हो। पार्टीमा बसेका मान्छेलाई पनि त्यसै हटाउन पाइँदैन। मैले बुझेको कुरो यही हो। यही कुरो मेयर साहबको चाहिँ दायाँ बायाँकाले झुटको खेती गर्न नपाउन्, मेयरले पाएको क्रेज नघटोस्। उहाँले अहिले जुन कुरा ऊ भइरहेछ त्यसमा मेरो शुभकामना छ। यस्तो कामले चाहिँ उहाँलाई चाहिँ हित गर्दैन, उहाँलाई चाहिँ उहाँको भएको उसलाई चाहिँ हटाउँछ भन्ने कुरा म निवेदन गर्दा उहाँलाई रिक्वेस्ट गर्छु, समय दिनुहोस्। र अरू पनि यस्ता काममा हामीलाई सहयोग माग्नुहुन्छ भने धेरै छ। र त्यो के छ त नगरपालिकाको योजना हेरौँ। तर एउटा कुरा के भने नगरपालिका आफैले नियम त पालना गर्नुपर्छ। उहाँहरूकै नगरपालिकाको भवन
हजुर,
हाइटेन्सन लाइन के
हाइटेन्सन लाइन पनि छ कि छैन हेरेर आउनु साथीहरू है।
ओहो,
त्यो चाहिँ पहिले भत्काउनु पर्ने कि नपर्ने? नगरपालिकाले चाहिँ नि नक्सा पास गर्नुपर्ने कि नपर्ने? त अब त्यो कुरा मेरो भन्नु के, म भन्दिनँ, अरू पनि म धेरै भन्थेँ। यो धेरै भन्यो भनेदेखि व्यक्तिगत रिस अथवा कसैले त्यो होइन, जनरलाइज गर्नुपर्छ
ठिक छ। ऊ आफैले पनि हाइटेन्सन लाइन पनि उसको पनि छ भने उसले पनि विधि मान्नु पर्ला, तपाईँहरूले नै मान्नु पर्ला।
हो। र बसौँ बसौँ बसौँ, नगरलाई कसरी राम्रो गर्न सकिन्छ।
हामी मान्ने हो।
म त काठमाडौँकै मान्छे हुँ, 3 चोटि सभापति पनि भएको मान्छे हुँ है।
हजुर,
त्यसो भएर सल्लाह गरौँ, बोलाउनुहुन्छ भने हामीले जानेको कुरा सल्लाह पनि दिन्छौँ। अब निर्णय गर्दा उहाँको अधिकार।
हुन्छ सर, हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हस् ल, धन्यवाद।
हस्।